जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरू, राजनीतिक पार्टीका आदरणीय नेतागणहरू, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको खेलकुद महासङ्घ, धन्यवाद भन्न चाहन्छु। अभिवादन पनि गर्न चाहन्छु सरकारको तर्फबाट, आफ्नो तर्फबाट। र हाम्रा उद्देश्य के हुन् त्यसको पनि मैले छोटो चर्चा गर्नेछु र यहाँहरूले उठाएका केही जिज्ञासाहरूसित जोडिएर पनि थोरै कुरा गर्नेछु। आज लामो गर्ने त कुरै होइन, अत्यन्त छोटो कार्यक्रम गर्ने र अरू काममा लाग्ने भन्ने नै हो। तैपनि शीतलो देखेपछि बस्न मन लाग्यो। हामी त साह्रै गर्मीबाट आएका थियौँ तराईतिरबाट, सर हावा चल्यो, शीतल चल्यो, एकछिन बस्नु मन लाग्यो। वास्तवमा हामी सबै प्रष्ट छौँ भन्ने लाग्छ। यत्रो लामो समयको लडाइँ र त्यो लडाइँबाट प्राप्त उपलब्धि, अब उपलब्धिको मात्रै चर्चा गरेर भएन, व्यावहारिक कार्यान्वयन आजको प्रमुख बाटो हो। व्यावहारिक कार्यान्वयनमा हामी कसरी उत्रिन सक्छौँ, यो हामी सबैको परीक्षणको घडी हो भन्ने लाग्छ। दोस्रो कुरा, कहीँ दुविधा छ जस्तो लाग्दैन। हामी हिँड्ने बाटो संविधानले निर्दिष्ट गरेकै बाटो हो। संविधान निर्माण गर्यौँ, संविधान सबैको साझा दस्तावेज हो, हामी सबैले बुझेका छौँ र सङ्कल्प हामीले व्यक्त गरेका छौँ। संविधानले निर्दिष्ट गरेको बाटो हिँडिरहँदा सङ्घीयता कार्यान्वयनका सुरुवाती दिनहरूमा के के समस्या आउँछ, हामी जहाँ जहाँ सङ्घीयता आयो र सङ्घीयता कार्यान्वयनका चरणका सुरुवाती दिनमा के भयो भनेर हेऱ्यौँ, निकै जटिलता, निकै अप्ठ्यारो, यति कि ठुलो रक्तपात, एउटा सङ्घीयता ल्याउनको निम्ति रक्तपात, त्यसपछि दोस्रो रक्तपात भनेको सङ्घीयता कार्यान्वयन गर्नको निम्ति पनि ठुलो रक्तपात।
तिमीहरू तीन तहका पत्रकार गरी एउटै तह नि एउटा मान्दैन। गरी महेन्द्र मध्येन्द्र गणेश धनी।
यस्ता इतिहास पनि हामीले देखेका छौँ, पढेका छौँ। यो अवस्था हो। तर नेपालको सुखद पक्ष के हो? सङ्घीयता कार्यान्वयनसित जोडिएर एउटा जुलुस निक्लिन परेको छैन। यति शान्तिपूर्ण ढङ्गले हामीले सङ्घीयता कार्यान्वयन एक वर्षभित्रमा, 1.5 वर्षभित्रमा गर्न सक्ने भनेको नेपालको ठुलो सफलता। हामीले सफलता केलाई मान्छौँ, मूल्याङ्कन कसरी गर्छौँ आफ्नो ठाउँमा, तर सङ्घीयता कार्यान्वयनको हिसाबले यो सरकारले बडो सफलतापूर्वक अत्यन्त छोटो समयमा हामीले कार्यान्वयन गर्न सकेका छौँ। अब अधिकारसित जोडिएर धेरै प्रश्नहरू उठे, हामीले हेरेका छौँ। जहाँ जहाँ स्रोतहरूलाई ठिक ढङ्गले परिचालन गरिएको छ त्यो ठाउँमा सङ्घभन्दा प्रदेश बलियो, प्रदेशभन्दा ठुला स्थानीय त महानगरपालिका, उपमहानगरपालिका त तिनै बलिया देखे। जहाँ त्यसको ठिक कार्यान्वयन हुन सकेन त्यो ठाउँमा सङ्घ बलियो भयो। कहिले सङ्घ बलियो, कहिले प्रदेश बलियो, यस्तो खालको पनि देखिया छ। उयो हो नि, तर प्र्याक्टिसमा जाँदा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, हाम्रा स्रोतहरूको परिचालन कसरी हुन्छ भन्ने कुरामा निर्भर हुँदो रहेछ भन्ने लाग्छ। नेपालमा हामी अभ्यासमा छौँ, प्रारम्भिक अभ्यासमा भइरहेको हुँदा सङ्घ त हिजोदेखिको प्र्याक्टिस हो नि, सङ्घ हिजोदेखिको प्र्याक्टिस भएको हुनाले सङ्घ बलियो स्वाभाविक छ, देखिन्छ र हुन पर्छ। भोलि यसलाई कार्यान्वयन गर्दै व्यवहारिक कार्यान्वयनमा जाँदा सङ्घभन्दा धेरै बलिया प्रदेश भएर आउने दिन आउँछ। त्यो हामीले प्रयोग कसरी गर्छौँ भन्ने हो। त्यसैले एकैचोटि सङ्घ मात्रै यस्तो भयो, तल त बिजोग भयो, त्यस्तो पनि चर्चा गरिरहन पर्छ जस्तो लाग्दैन। आज अधिकार छ, कुनै दुविधै छैन। कसैले दुविधा व्यक्त गर्यो भने अदालत त छँदैछ नि, गयो उसले न्याय दिइहाल्छ। अब साँच्चै भन्ने हो भने स्थानीय तहमा संविधानमा लेखेका मात्रै पाउनु भएको छ त छैन। सङ्घमा रहेका कार्यक्रम कार्यान्वयन गर्ने पनि स्थानीय तहबाट। सबै सबै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सङ्घको कार्यक्रम, पैसा कहाँ आयो? स्थानीयमा आयो, उनले ऊ थ्रु कार्यान्वयन भएको छ। गरिबी निवारणको कार्यक्रम सङ्घको कार्यक्रम हो। गरिबी निवारणको कार्यक्रम कहाँ आउँछ? पालिका आउँछ। त्यो कार्यान्वयन कसले गर्नु पर्यो? पालिका। त्यसैले अक्षरबाट यताउता हुँदैन भन्ने हुँदै हुँदैन। प्रदेशका कार्यक्रम हुन्छ, प्रदेशका कार्यक्रम स्थानीय थ्रु लागू भएको छ। यसले गर्दा बरु हामीलाई बेसी लोड भयो, त्यो कुरा हुनसक्छ। साँच्चै यति धेरै तलका अधिकार खोसेर माथिलाई कुनै अर्थै छैन, किन लान पर्यो? हामीले बनायो, स्थानीय पनि हाम्रै हो, प्रदेश पनि हाम्रै, सङ्घ पनि हाम्रै, सबै मिलेर जनता बिचमा जनताको अपेक्षा पुरा गर्ने, मुलुकको विकास गर्ने कुरा नै आजको प्रमुख कुरा हो। त्यसैले अलिकति सङ्घीयताको बुझाइ, सङ्घीयताको कार्यान्वयनमा आउने जटिलता, केही समयसम्म रहने अन्यलता, अस्पष्टता स्वाभाविक हो भन्ने बुझ्नुपर्छ। यसलाई भोलि हामीले सधैँ यस्तो रहन्छ जस्तो लाग्दैन, सब एकदम सीमा कोरिएर स्पष्ट भएर जाने दिनहरू पनि आउँछ। मैले धेरै के भन्ने हो भने यो स्थानीयलाई मात्रै होइन, प्रदेशलाई पनि हो। आज हामी सङ्घीय मन्त्री छौँ अनि भोलि प्रदेशमा आइन्न भन्ने के छ? आउन पाइन्न भन्ने कोही छैन, आउने कि नआउने आफ्नो कुरा हो। त्यसैले आज सङ्घमा छु, यो सङ्घ त मेरै हो। आज पालिका छ, यो पालिका त मेरै हो। आज प्रदेशमा छु, यो प्रदेश त मेरै हो, अजम्बरी हो। मिलेर गरौँ। राष्ट्र एकीकृत हो, स्वरूप सङ्घीय हो। राष्ट्र एकीकृत हो, स्वरूप सङ्घीय हो। सङ्घीय स्वरूपमा कहिले हामी भयौँ, पछि अरू हुन्छन्, फेरि फर्केर आउन पनि सकिएला, नआउन पनि सकिएला। त्यसरी सिस्टम बसाल्ने कुरा हामीले परिवर्तनबाट ल्याएका जति पनि अधिकारहरू छ, व्यावहारिक कार्यान्वयनबाट जनताले अनुभूत गर्ने ठाउँमा पुर्याउने कुरा प्रमुख कुरा हो। त्यो जनताले अनुभूत गर्ने ठाउँमा कसरी पुर्याउने, आजको चुनौती यही हो। त्यो स्थानीयको पनि हो, प्रदेशको पनि हो, सङ्घको पनि हो। अझ स्थानीयलाई त स्थानीय सरकार भोग्ने सरकार हो, अनुभूत गर्ने सरकार हो, भेट्ने सरकार हो। सङ्घीय सरकार भनेको हेर्ने सरकार हो, देख्ने सरकार हो। त्यही भएर सङ्घीयता चाहियो। हामीले भने आऊ त चर्का चर्का। अब त्यो अनुभूति जनताले गर्न पाउन पर्छ र गराउन पर्छ, यसमा कुनै दुई मतै छ जस्तो लाग्दैन। त्यसैले कोही सङ्घका भएर, कोही प्रदेशका भएर, कोही स्थानीय भएर कुनै डिबेट गर्ने, वाद विवाद गर्ने विषय होइन। समन्वयात्मक भूमिकामा रिजल्ट दिने कुरा हो। हाम्रा तिनवटै तहका जुन सरकार छन्, समन्वयात्मक भूमिकामा रिजल्ट दिने कुरा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। प्रसङ्गले आइहालेर मैले यति राखेँ है, फेरि तपाईँलाई जवाब भन्ने नठान्नु, म लाभान्वित भएँ। यति कुरा राख्नु जवाब होइन है त। अब जहाँसम्म अलिकति हामीले कोसिस गर्न खोजेका छौँ, लामो समयसम्मको व्यथिति छ हेर्नु। म त यो आफ्नो छिमेकी जिल्ला पनि हो, यो डाँडापाडी मेरै घर, त्यो हिसाबले मलाई अलिक टाइम कुरा गर्न पनि मन लागेको छ। साँच्चै भन्यो भने यति धेरै पीडा हुन्छ नि, हामीले के सोचेका छौँ, के गर्न खोजेका छौँ, अनि हाम्रा व्यथिति के छन्, हाम्रा अस्तव्यस्तता जे छन्, त्यो हेर्दाखेरि एक खालको पीडा हुन्छ। छटपटा राति सुत्न पनि सकिन्न हेर्नुहोस् कति दिन त, यस्तो खालको पीडा बोध हुन्छ। हामी कराइरहेछौँ, यो नगरौँ न भनिरहेछौँ, अनि त्यसपछि हाम्रा तलका काम कारबाहीहरू फेरि हामीतिर औँला ठडिने प्रवृत्तिकै छन्। यसले एक खालको पीडा छ। हामीले सोच्यौँ, छलफल गऱ्यौँ, यो परिस्थितिको अन्त्य कसरी गर्ने होला भनेर। अब यो परिस्थितिको अन्त्य कति मान्छेलाई गाली गर्नुहुन्छ? म कहाँ 8000 कर्मचारी छ, मेरो मन्त्रालयको मातहतमा 8000 कर्मचारी, कति मान्छेलाई गाली गर्नुहुन्छ? साध्य छ? छैन। भाषणले भनेर हुने हो भने त तपाईँले सधैँ सुन्नुभयो होला, मेरो कहीँ आछ भने सुशासन पहिलो शर्त मेरो, सुशासन पहिलो शर्त हो। अनुभूति त्यहीँबाट हुन पर्यो। सर्भिस डेलिभरीको पाटो हामीसित जोडिया छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। सर्भिस डेलिभरीको पाटो जनताले अनुभूत गर्ने पाटो हो। साँच्चै हिजोको राज्य व्यवस्था र आजको राज्य व्यवस्थामा के परिवर्तन भयो भन्ने कुरा यो नापीमा आउँदा, यो मालपोत कार्यालयमा आउँदा हिजोको सेवा प्रवाह र आजको सेवा प्रवाहमा के फरक भयो जनताले त्यहीँबाट थाहा पाउने हो, अरू चर्का भाषणले थाहा पाउनेहरू होइन। त्यसैले त्यो खालको हिजोको सेवा प्रवाह र आजको सेवा प्रवाहमा फरकपना, सकारात्मक हिसाबले फरकपना दिन सकियो कि सकिएन, यो ठुलो चुनौती दिन पर्छ। त्यो दिनको निम्ति हामीले परिपत्र गरिएन, गाली गरिएन कि यतिसम्म कि मान्छे भगवानप्रति विश्वास भएपछि, आस्था भएपछि डराउला भनेर मैले त कति चरणबद्ध कर्मचारीहरूलाई त्यो योगाका धेरै टिचरहरू ल्याएर मन्त्रालयमा यो कार्यक्रम पनि चलाइछु। कसरी नैतिकवान बनाउने होला, कसरी अनुशासित बनाउने होला, कसरी सुशासन कायम गर्ने होला भनेर कारवाहीले गर्ने हो भने त सुन्नु भएको छ, अख्तियारले च्यापच्याप पारिया पारेछ, मान्छे समाएर पनि डराउँदो रहेछ, समाएर पनि डराउने स्थिति बनेन, घट्न पर्यो, जति समायो त्यति समायो। यो खालको स्थितिले एक खालको तनाव, एक खालको चिन्ता हामीलाई पार्छ। त्यसैले अब हाम्रो निष्कर्ष के हो? अब हाम्रो निष्कर्ष भनेको यो परिस्थितिलाई अन्त्य गर्नको निम्ति प्रविधिकै प्रयोग हो। आधुनिक नेपाल हामीले भनेका छौँ, प्रविधिको प्रयोग नगरी आधुनिक नेपाल आउँछ, आउँदै आउँदैन। विकासमा पनि यान्त्रिकीकरण, सेवामा पनि यान्त्रिकीकरण, प्रविधिको प्रयोग, यो बिना अब सुशासन हुँदैन। यो बिना जनताले परिवर्तनको अनुभूति गर्ने खालको सेवा प्रवाह गर्न सकिन्न भनेपछि हामीले सुरुवात गर्यौँ। जटिलता छ, हाम्रा संरचनाहरू प्रतिकूल छन्, सेवा मैत्री, सेवाग्राही मैत्री संरचना छैन। पारदर्शी बनाउन पर्यो नि सुशासन कायम गर्नु। किन बस्न पर्यो हाकिम फरक फरक कोठा? एउटा छेउमा हाकिम बसेर ठाउँ ठाउँमा डेस्कहरू राखेर कुन शाखाले कुन महाशाखाले कसरी काम गरिरहेको छ हाकिमले स्याट्ट चाहँदा 5-10 मिनटमा उठेर हेर्न सक्ने हुन पर्यो, हामीले चाहेको कुरा। तर हिजोको संरचना बाधक छ, कहीँ फोर्न थालिया छ, अब नयाँ डिजाइन गर्दै हामीले भनेका छौँ यो हुँदैन है पुराना डिजाइन, अब नयाँ खालको डिजाइन पारदर्शी हिसाबले गर। हामी यो हिसाबले पनि गएका छौँ। त्यसैले हामी यो ढङ्गले अगाडि बढिरहँदा अलिकति जनताका गुनासाहरूलाई कम गर्ने, हाम्रा सेवा प्रवाहमा जनतालाई खुसी बनाउने कुरा जनस्तरबाट पनि छैन त भन्दा छ। एकछिन उभिन हतार हुन्छ, खुसु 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 यताउता हात लगाएर कोट्याइ कुट्टै गरेर अनि खुस्सा पैसा दिएर निक्लिने, बाहिर गएर मालपोतकाले पैसा खायो भने हामी दोषी छैन। हामीले त यो अनुगमन गरेका छ, कस्ता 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 प्रकृतिका हुन् त नि समस्या अनुगमन। हामी पनि दोषी भयौँ। एउटाले दिएपछि अर्कासित लोभ गर्दैन, 10,000 एउटाले खोल्टी हाल्दैन, अर्काले 10 हाल्दा त 20 हुन्छ भन्ने मना आइहाल्छ नि, रियाल त चुइहाल्छ नि। यस्तो हामीले किन गर्छौँ त? त्यसैले साँच्चै जहाँ जसले माग्छ त्यही ठाड्डै ठाड्डै तेरो कर्तव्य होइन, यही कामको निम्ति आएको होइन भन्ने हो भने यो प्रवृत्ति निरुत्साहित हो। त्यसैले यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने हामी पनि हौँ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ कि। अब हामीले त भन्यौँ वान डोर विन्डो, एक ठाउँबाट बुझाएपछि अर्को ठाउँबाट हाम्रा कागजपत्र लिएर डेस्क डेस्कमा घुम्न नपर्ने, ठ्याक्कै एउटा कहाँ हो जाने भन्ने कुरा हाम्रा हेल्प डेस्क हुन्छन्। हेल्प डेस्कमा बस्ने कर्मचारीले उहाँको कागज पूर्ण छ कि छैन चेक गरिदिने, त्यो चेक गरेपछि तपाईँ त्यो फाँटमा जानुहोस्, त्यो डेस्कमा लगेर बुझाउनुहोस् भनिदिन्छ। अनि आएर प्रतीक्षालयमा बस्ने, प्रतीक्षालयको अगाडि टिभी जडान गरिदिएको छ हामीले निर्माण गरेका नमुना कार्यालय। उहाँहरू टिभी हेर्नुहुन्छ, तातो चिसो पानीको बन्दोबस्त गरिदिएको छ, तातो चिसो पानी खानुहुन्छ। त्यसपछि उता काम सकिएपछि फेरि नाम बोलाइन्छ, अर्को डोरबाट गएर आफ्नो कागजपत्र लिएर घर फर्किनुहुन्छ। अपाङ्ग मैत्री शौचालय, बालबच्चा लिएर आउनेको निम्ति स्तनपान कक्षको व्यवस्था, हाम्रो नगद रहित कारबार, अब नगदमा कारबार हुँदैन, प्रत्येक हाम्रा मालपोत कार्यालयमा अब ब्याङ्क स्थापना हुन्छ, ब्याङ्कबाट कारोबार हुन्छ। त्यसपछि डकुमेन्टमा आउँछ। कति सजिलो हुन्थ्यो। यो पदमजीहरूले जुलुस निकालिदिने हो भने त मलाई त 75% आनन्द हुन्छ। तनाव जति त यसैले भएको छ नि, पैसा खायो भन्छ, कागज हरायो भन्छ, नक्सा मिलेन भन्छ, अनेक भन्छ। 75% यो मन्त्रालयको 75% तनाव भनेको मालपोतसितै जोडिएका, जग्गा प्रशासनसितै जोडिएका कुरा छन्। हेर्नुहोस्, केका गरिबी निवारण हेर्न भ्याउने दिमाग जति त्यसैले पैसा जम्मा गरेर लिएर हिँड्यो भन्छ, अब कता खोज्न जाने ल, यति आत्म। त्यसैले यो स्थानीयमा पठाइदिनु त हुन्थ्यो, रमाइला कुरा गरेर भएन। उहाँको नगरपालिकाको एउटा वार्ड, यहाँ त के छ थाहा छैन, यस्तै नगरपालिकाको एउटा वार्ड हिजोको साबिकको 3वटा गाउँपालिका मिसिएर भनेको छ। हिजोको साबिकको 3वटा गाउँपालिका मिसिएर एउटा वार्ड, कोही उता मिसिया छ कोही यता मिसिया छ, च्यातेर चुतेर आएको छ नि वार्ड बनाउँदा। अब त्यसपछि हाम्रा डकुमेन्ट के छन्? साबिकको पालिकाको स्तरमा त छन्, त वार्ड काटिया त छैन। अनि पालिकै बनाउँदा पनि डल्लै डल्लै सबै पालिका त हिजोको गाउँपालिका त कहीँ पनि हालिएन, त्यो पनि वार्ड चेतिया छ, मिल्ने ठाउँ डल्लै हालेको छ, अन्त वार्ड कोही वार्ड उता कोही वार्ड यता बनाएको छ। कागज पठाउन त पठाउने, एकपटक यहाँ मालपोतमा गएर हेर्नुहोस् त हाम्रा डकुमेन्ट कस्ता छन्, अब कता चेतेर पठाउने हो? चेतेर पठाइसक्दैछ। फलेवासको र यहाँको कुस्माको चेत्न पर्यो नि, कोही यता छ कोही उता छ हिजोको हिसाब। यस्तो अब त्यो गर्न हुँदैन। जनताको सम्पत्ति त्यहीँ छ, हाम्रो सम्पत्ति त जमिनै हो नि, नेपालीको सम्पत्ति जमिन हो। मर्ला एक टुक्रा मान्छे ज्यान फ्याँक्छ, त्यो एक टुक्रा जमिन छोड्दैन, हामी त्यही होइन। सुन्नु भएको छ दाजुभाइ छुट्टी भिन्न हुँदा ब्याङ्कको पैसा बाँड्या थाहा पाउनु भएको छ? जति सम्पन्न होस्, जति सम्पन्न होस्, बाआमाको पैतृक सम्पत्ति ट्रस्टमा राख्छु कसैले भनेको छ? दाजुभाइ काट्टा छिँदै हात काटे खान्, अंशबन्ड गर्दा लडेर एक टुक्रा पनि छोड्दैन। यस्तो भावना यति साह्रो छ नि। भनेपछि जमिन भनेको नेपालीको सारा सम्पत्ति जमिनै। यस्तो स्थितिमा त्यो संरक्षण गर्ने दायित्व हाम्रो होइन, हाम्रा यी कार्यालयमा छ। एकजना कोही मान्छे आउँछ, च्वात्त ठेली लिएर लैदियो, कहाँ लैदियो लैदियो। अस्ति त तराईतिरको एउटा घटना हेर्नु, जग्गा पास गर्न, तराईको एउटा जग्गा पास गर्न काठमाडौँ को को रहेछ, उसले प्लेन भाडा हालिदियो अरे, अलिअलि पैसा दिने भयो अरे, हाम्रा कर्मचारी त पोको पारेर रजिस्टरै बोकेर यहाँ काठमाडौँ ल्याए। त्यो बाटोमा केही दुर्घटना भयो भने, कसैले हाइजेक गरिदियो भने त्यसको जवाफदेही को हो? यी सबै कुरा रोकेर जनता सम्पत्ति रक्षा गर्न पहिलो नम्बरमा हाम्रा धमिला फालिदिनु पर्यो, कमिला लगाएका पोका जति फालिदिन पर्यो, त्यसलाई फोटो खिच्न पर्यो। सिधै स्क्यानिङ कहाँ हुन्छ, धुजा धुजा उताको देखिन्छ, अगाडिको खिच्छु भन्दा पछाडिको अक्षर आउँछ, अब बुझिन्छ। अनि त्यसपछि फोटो खिचेर स्क्यानिङ गरेर बल्ल कम्प्युटरमा लगेर डिजिटाइज गर्नु। बडो एक महिना सक्छु भनेको कलङ्कीमा त्यो काम सम्पन्न गर्न मलाई 4 महिना लाग्यो। अझ त्यो नापीको होइन, मालपोतको मात्रै कुरा गर्दैछु। त्यस्तो हालतमा छन्। अब कुन उहाँ हुम्लाका जुम्लाका कागजहरू कुन पालिकामा कसरी च्याचुत बनाएर पठाउने हो, यो कुनै वैज्ञानिक कुरा होइन। ढिलै भए पनि पर्छ स्थानीयमै दिन, त्यहीँ कारोबार हुन पर्यो, त्यहीँ जग्गा पास हुन पर्यो, त्यहीँ नाप नक्सा हुन पर्यो, कित्ता काट त्यहीँ हुन पर्यो, जनतालाई सुविधा कुरा त्यो। त्यसको निम्ति सकुशल सुरक्षित ढङ्गले डकुमेन्ट कम्त्यानी पालिका पुर्याइदिनको निम्ति अब त्यसलाई सिस्टममा त लान पर्यो भनेर हामीले डिजिटल, अनलाइन डिजिटलको कुरा सुरु गरेका हौँ। कम्प्युटरबाट कारोबार गर्ने, पछि यसलाई विकास गर्दै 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 जाँदा त हामी पेपरलेसमै जाने हो नि। अहिले झट्टै जान सकिँदो रहेछ, अनलाइन हुने बित्तिकै पेपरलेस हुँदै होइन, सकिँदो रहेछ। तर त्यसलाई व्यवस्थित गरेर ल तपाईँका पालिका सबै यहाँ छ भनेर एउटा पेन ड्राइभ दिने हो कि के ट्रक बोकेर हिँड्ने कुरा गरे अब जमाना।
पेन्डा, एउटा पेन्डा ल पदमजी भनेर दिने हो। हामीले गर्न खोजेको कुरा त्यो। अब ट्रकमा हालेर काजीले दिदी भन्ने पनि त पठाइदिउँला, के गर्नु, केही छैन। त्यो यो खालको कामको सुरुवात हामीले गरेका छौँ। समय लाग्छ है, फेरि धेरै समय लाग्छ, तर पनि योभन्दा अर्को विकल्प हामीसित छैन। डराएर भाग्नु त भएन नि, व्यथिति छ भने डराएर भाग्ने कुरा त भएन नि त, गर्नुपर्छ। त्यो दायित्व हाम्रो राज्य जिम्मेवार भएर यो दिशातर्फ हामी अगाडि बढेका छौँ। अब सेवाग्राहीले कागज पेस गर्ने, अरू अरू काम गरे हाम्रो गरे कि गरेन। अब हेर्नुहोस्, हामी यी कम्प्युटरमा के भन्छ त्यो स्क्रिन दुवैतिर उता काम गरेको मेरो काम गर्यो कि गरेन भन्ने कुरो यो झ्यालबाट सेवाग्राहीले मेरो हो कि अर्का हो भनेर चेक गर्दाखेरि उसले के काम गरिरहेको छ भन्ने देखिने त्यो सिस्टम ल्याएको छ। टोकन लिने मान्छेलाई चाहिँ उभ्याउने अनि खुस्स आफूलाई मन परेको मान्छे काम गर्न पाइने। सिस्टमले जो पहिले आएको उसैको पहिले गर्ने, मेरो गरे गरेन भने चेक गर्न त्यहाँबाट जुल्क्याएर ठ्याक्क आम्ने सामने सेवाग्राही र कर्मचारी आम्ने सामने भएर कुरा गर्न सक्ने त्यो खालको सेवा प्रवाह गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। नयाँ चिज ल्याउन कठिन हुन्छ, समय लाग्छ। मैले धैर्यताको निम्ति आग्रह गर्छु, हामी अगाडि बढेका छौँ, सफल भइन्छ। मैले अस्ति हेरेँ यो वर्ल्ड ब्याङ्कको एउटा प्रपर्टी ट्रान्सफरको के रहेछ भनेर हेर्दाखेरि एउटा रिपोर्ट हेरेको थिएँ। यो जग्गा प्रशासन झन्झटिलोमा नेपाल 88औं स्थानमा रहेछ, नेपाल 88औं स्थानमा रहेछ। सजिलोबाट हेर्दा इजी 1 न्युजिल्यान्ड रहेछ। अहिले हामी जुन सिस्टम विकास गर्यौँ, कलङ्कीबाट गऱ्यौँ, हामीले अरू ठाउँमा विस्तार गरिरहेछौँ, पूर्वतिर पनि मैले उद्घाटन गरेर आइरहेको छु, छिट्टै अब साँखुमा गर्दैछु। यो लागू गर्दा अब आउने 2 वर्षमा हामी 88बाट टप 10मा झर्ने कुरा हो क्या। इजीबाट टप 10मा हामी आउने सिस्टम हामीले विकास गरे, सफ्टवेयर विकास गरियो। अब त हामीले कपी गर्ने हो, त्यति धेरै समय नलागे, त्यसरी सुधार्न खोज्या। अर्को हामीले के हेऱ्यौँ, अनलाइन सुरु हुनु पूर्वका 16वटा हाम्रा कार्यालयको 6 महिनाको राजस्व सङ्कलनको स्थिति के रहेछ त्यो हेरियो। अनि तिनै कार्यालयमा अनलाइन सुरु भइसकेपछि 16वटा कार्यालयको 6 महिनाको अवस्था के रहेछ भनेर हेर्दाखेरि अनलाइन सुरु हुनु पूर्व 3 अर्ब 63 करोड राजस्व सङ्कलन छ। तिनै कार्यालयमा 6 महिनाको अनलाइन सुरु भएपछिको राजस्वको सङ्कलनको स्थिति के रहेछ भन्दा 4 अर्ब 43 करोड रहेछ। ल हेर्नुहोस्, कहाँ गयो अरू पैसा, कहाँ गयो अरू पैसा? धेरै राजस्व वृद्धि भएको छ। अनलाइन सुरु गर्दा राजस्व धेरै वृद्धि भएको छ, चुवाबाट रोकिएन र यस्तो यी सबै हिसाब किताब गरेरै अगाडि बढिया छ। मैले अहिले यति नै भने। अब यो पर्वतको पनि हामीले लैजान पर्छ, पूर्वाधारको विकास गरेर हामी यही सिस्टममा छिटो लैजान जनप्रतिनिधिहरूले सहयोग गर्न पर्यो, राजनीतिक पार्टीका नेताहरूले पनि सहयोग गर्न पर्यो, कर्मचारीहरू त लागिहाल्नुहुन्छ, लाग्नै पर्ने हुन्छ। अब यसको विकल्प अरू अरू खोज्ने होइन, अब छिटो छिटो यो सिस्टम लागू गरेर स्थानीय तहमा हस्तान्तरण गरिदिने, 2 वर्षभित्र स्थानीय तहमा हस्तान्तरण गर्ने स्पिडका साथ जानुपर्छ भन्ने हो। अब केही केही प्रतिकूलता छन्, त्यही हो। अब हामी अलिकति जग्गा भूमि व्यवस्थाको कुरा गर्छु मैले। भू उपयोग ऐन मार्फत राज्य कसरी अगाडि बढ्ने हो भूमिको व्यवस्थापनमा भन्ने चिज हामीले जमिनको वर्गीकरण गर्ने कुरा ल्यायौँ। वर्गीकरण अनुसारको भू उपयोग नक्सा बनाउने 353 हो, 353 पालिकाको नक्सा हाम्रो तयार भएको छ। अब अरू निर्माण गर्ने हस्तान्तरण गर्ने अभियानमा छौँ। तर अलिकति यतिखेर किन थोरै ब्रेक हो भने हामीले त जमिनको वर्गीकरण नयाँ ढङ्गले गर्न खोज्यौँ। नयाँ खालको जमिनको वर्गीकरण भएपछि नक्सा पनि त्यही अनुरूपको नक्सा, उपयोग पनि त्यही अनुसारको गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब त्यो माथि काठमाडौँमा सिंहदरबारमा बसेर तेरो खेतीयोग्य जमिन यो हो, तेरो आवास क्षेत्र यो हो, तेरो वन क्षेत्र यो हो, तेरो नदी नाला यो हो, पुरातात्विक महत्त्वका क्षेत्र यो हुन्, औद्योगिक क्षेत्र निर्माण गर्ने ठाउँ यो हो भनिदिन मिल्दैन। त्यसमा स्थानीयलाई हामीले जिम्मेवार भन्ने, तपाईँहरू बस्नुहोस्, तपाईँको पालिकाको जमिनको वर्गीकरण तपाईँले कसरी गर्ने गर्नुहोस्, हेरियो भन्दा नबढाउनुहोस् है, होइन बढाउनु पर्यो भने अनुमति लिनुहोस् भनेर 9 प्रकारको वर्गीकरण गरेर पठाइदियो, नामाकरण गरेर पठाइदियो। अब उहाँहरूले खेती कहाँ गर्नुहुन्छ, आवास कहाँ बसाल्नुहुन्छ, बजार विकास कहाँ गर्नुहुन्छ, उद्योग कहाँ खोल्नुहुन्छ, अब स्थानीय पालिकाको कुरा। पुरातात्विक महत्त्वको संरक्षणको क्षेत्र कुनलाई बनाउनुहुन्छ, जङ्गलको संरक्षण कसरी गर्नुहुन्छ। टोटल जमिनको 27% मात्रै जमिन नापी भएको छ। अहिलेसम्म डेटा यताउता परेन भने 45% जङ्गल, खै जङ्गलको उत्पादन 45% जङ्गलको उत्पादन खै के हो, के हो ल भन्नुहोस् त? कति आम्दानी गरेको छ वार्षिक जङ्गलले, कहीँ भेट्नुहुन्छ? छ छैन। पुरी झडिया जडीबुटी पनि होइन, जडीबुटी भए त कहाँ लाग्छ, झाडी, केही न केही झाडी राखेर अनि वन क्षेत्र गर्व गर्ने हामीले त्यसलाई उत्पादन लिन पर्यो। ठुल्ठुला वन साँच्चै वनको रूपमा राख्ने, भोलि हामीलाई काम लाग्ने ठुल्ठुला योजनाबद्ध रुखहरू निर्माण गर्ने, तलका झडी फालेर तल अब हामीले अरू उत्पादन लिनको निम्ति फलफुल लगाउने हो कि जडीबुटी लगाउने हो कि, अब त्यसरी जान परेन। छुनै पाइन्न, यति कडा कानुन कि तपाईँ त्यहाँ गएर एउटा झाडी बनाउने छ क्या वनभित्र आउने, मैले त्यसको नामै भुलेँ, वनमासा काट्यो त मलाई उजुर लाउँछ अरे, ल वन क्षेत्रको वनमासा काट्दा हामीलाई उजुर लाउँछ। यस्ता कानुन बनाएर बसेर हुन्छ? अब फेर्न परेन, फेर्न पर्यो। जङ्गलको संरक्षण गर्ने, जङ्गलको भित्र भित्र झाडी जति सब फाल्ने, त्यसलाई खनजोत गर्ने, अनि त्यसपछि त्यहाँबाट अरू उत्पादन लिएर त्यसो गर्यो भने काठबाट नि आम्दानी भयो, तल जमिनबाट पनि आम्दानी भयो। खै उपयोग 45% वन क्षेत्र भयो, केही छैन। त्यसैले यसलाई नयाँ वनको प्रयोग पनि नयाँ गर्न पर्ने, नाप नक्सा पनि नयाँ ढङ्गले गर्न पर्ने छ। मैले यो प्रसङ्ग हामीले नयाँ नापी गर्न पर्नेछ। 21 सालको, 22 सालको, 23 सालको नापीले केही नै मिल्दैन, श्रेष्ठता मिल्दैन, पूर्जा छ श्रेष्ठता मिल्दैन। यो जमिनको सतह के छ अवस्था हेर्न पर्यो। कुन ठुल्ठुला मेगा प्रोजेक्ट चलाउनको निम्ति छ, ठिक। आवास क्षेत्र भन्ने भोलि भुइँ चलाउँदा घरम गुरुम गयो भने काम भएन। कहाँ आवास बनाउन मिल्छ, कहाँ उद्योग खोल्न मिल्छ, ठुल्ठुला हाम्रा परियोजनाहरू सञ्चालन गर्ने कहाँ सकिन्छ। अब जमिनको अवस्था के हो, छ्याक्क हाम्रो जमिनको अवस्था हेरेर मात्रै काम सुरु गर्ने त्यो लाइडर प्रविधि। कोही मानिसका शरीरभित्र के छ भन्दा रोग पत्ता लगाउन हामीले एमआरआई गर्छौँ, एमआरआई गरेर सूक्ष्म सूक्ष्म खालका समस्या पनि देख्ने हो। त्यस्तै हो यो लाइडर भनेको, जमिनको एमआरआई नै हो। त्यो प्रविधि त हामी यही पटकदेखि सुरु गरेका छौँ, हामीले ल्याएका छौँ। जटिल यो मन्त्रालयको कुरा त हिमाल चढ्ने पनि यहीँ छ, सीमामा जो दौड्ने पनि यहीँ छ, सीमाको नाप जाँच गरेर सीमा सीमा दौड्ने पनि यही मन्त्रालय, हिमाल चढ्ने पनि यही मन्त्रालय, गरिबका झुप्रा गएर जीवन उठाउने पनि यही मन्त्रालय, सारा मान्छेको इन्ट्रेस्ट जोडिएको भूमि सम्पत्तिको रक्षा गर्ने पनि यही मन्त्रालय। कहाँ थियो कहाँ थियो, ओझेलमा थियो।